कर्णाली प्रदेशको प्रमुख पर्यटकीय क्षेत्र काँक्रेविहारमा हजुरहरू सबैलाई स्वागत छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर बजारदेखि करिब 5 किलोमिटर दक्षिणमा अवस्थित रहेको छ यो काँक्रेविहार मन्दिर। 175 हेक्टर क्षेत्रफलमा फैलिएको काँक्रेविहार वन क्षेत्र नेपालकै पहिलो संरक्षित वन क्षेत्र पनि हो। यो काँक्रेविहार मन्दिर मैले देखेको र सुनेको भन्दा निकै नै भव्य लाग्यो। निकै ठूलो वन क्षेत्रको बीचमा अवस्थित यस काँक्रेविहार मन्दिर परिसरमा पुरातात्विक भग्नावशेषहरू यत्रतत्र छरिएको छ। ढुङ्गै ढुङ्गाले जोडिएर बनेको यस मन्दिर निकै नै कलात्मक पनि छ। विभिन्न आकृतिका एकदमै सुन्दर मूर्तिहरू कुदिएको छ यहाँको ढुङ्गाहरूमा। बौद्ध र हिन्दू धर्मावलम्बीहरूको संयुक्त मन्दिरको रूपमा मानिने काँक्रेविहारलाई दुवै धर्मका मानिसहरूले निकै श्रद्धापूर्वक हेर्ने गर्नुहुन्छ। यो काँक्रेविहार सिन्जा जुम्ला इलाकाका साम्राज्यको राजा अशोक चल्लले विक्रम सम्वत 1325 तिर बनाउनु भएको थियो। राजा अशोक चल्ल राजा क्राचल्लको छोरा थिए भने राजा अशोक चल्लको छोरा जितारी चल्लले भने आफू राजा भएपछि आफ्नो नामको पछाडि मल्ल लेख्न सुरु गर्नुभएको थियो। यो वंश चल्लबाट मल्लमा परिणत भएको थियो। अझै पनि यस विहारको निर्माण कार्य पूर्ण रूपमा सम्पन्न भइ नसकेकोले गर्दा यस्ता धरोहरहरूको संरक्षण सम्बन्धित निकाय र हाम्रो जिम्मेवारी पनि हो। अब सुर्खेत घुम्न जाँदा हजुरहरू पनि काँक्रेविहार भने घुम्न नछुटाउनुहोस् होला। हजुरहरूको दिन निकै शुभ रहोस्।